12 मिलियन अमेरिकी डलर करिब 1 अर्ब 63 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने। त्यस्तै तेस्रो नम्बरमा नागरिक लगानी कोषको चुक्ता पुँजी वृद्धि गरी रु 6 अर्ब 48 करोड 17 लाख 12,250 कायम गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै अर्को निर्णय आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश, विधेयक मात्रै भन्नुपर्छ, बनेको अध्यादेश 2081 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। पाँचौँ निर्णय चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। सातौँ निर्णयमा आर्थिक वर्ष 2081-82 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 3867 रुपियाँ 38 पैसा निर्धारण गर्ने। त्यसै गरी संयुक्त बजार अनुगमन निर्देशिका 2069 सहितका परिवारलाई पेट्रोलियम पदार्थको विक्रेता नियुक्ति गर्दा र ट्याङ्क ट्रक राख्न अनुमति प्रदान गर्दा सहुलियत दिने सम्बन्धी कार्यविधि 2067 र उत्पादनमूलक उद्योगलाई औद्योगिक प्रयोजनको लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचको पैठारीलाई व्यवस्थित गर्ने सम्बन्धी कार्यविधि 2068 खारेज गर्ने, 78 खारेज गर्ने। त्यस्तै राजस्व न्यायाधिकरण काठमाडौँको कानुनी सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश मान्य न्यायाधीश श्री ब्रजेश प्याकुरेललाई तोक्ने निर्णय भएको छ। त्यसै गरी विशेष अदालत काठमाडौँको सदस्य पदमा उच्च अदालत काठमाडौँ पाटनका माननीय न्यायाधीश श्री विदुर कोइरालालाई तोक्ने पनि निर्णय भएको छ। त्यस्तै नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका 15 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीमा बढुवा गर्ने र 9 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। बाह्रौँ निर्णयमा अध्यागमन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने। त्यसै अर्को निर्णय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन दोस्रो संशोधन नियमावली 2081 स्वीकृत गर्ने। गृह मन्त्रालयसँग सम्बन्धित अर्को निर्णय छ। प्रहरी नायब महानिरीक्षकहरू कुबेर कडायत र रविन्द्र केसीलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी क्रमशः नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग र नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने पनि निर्णय भएको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति दिने पनि निर्णय भएको छ। त्यस्तै अर्को निर्णय छ, नेपाल सरकारको नाममा दर्ता रहेको रूपन्देही जिल्ला साबिक लुम्बिनी आदर्श गाविसको 3 10 11 बिघा सरकारी प्रकृतिको जग्गा लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति दिने। त्यस्तै नेपाल सरकारको नाममा दर्ता रहेको पर्सा जिल्ला साबिक बिजबनिया गाविसको 0 10 0 बिघा सरकारी जग्गा जगन्नाथपुर गाउँपालिका पर्सालाई उपयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेका छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। त्यस्तै प्रकारले 2081 माघ 6 गते मलेसियामा आयोजना हुने Tharu Annual Day and Cultural Maghi Festival Program विषय कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुन माननीय युवा तथा खेलकुद मन्त्रीलाई स्वीकृति दिने। परमाणु पदार्थको नियमन सम्बन्धी निर्देशिका 2072 खारेज गर्ने। अर्को निर्णय आगामी 2081 माघ 16देखि 17सम्म साउदी अरेबियाको रियादमा आयोजना हुने Ministerial Round Table of the Global Labour Market कन्फरेन्समा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। 22औं निर्णय छ, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमको आर्थिक वर्ष 2081-82 को लागि अधिकृत स्तरका 3 अस्थायी दरबन्दी स्वीकृत गर्ने पनि निर्णय भएको छ। त्यस्तै नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने पनि अनुमति दिएको छ, स्वीकृति प्रदान गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेरिस स्वीकृत गरिएको छ। 26औँ निर्णयमा चाहिँ framework agreement between the government of Nepal and the Global Fund to Fight AIDS, Tuberculosis and Malaria विषयक सम्झौतामा समकक्षी मिलाई हस्ताक्षर गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई स्वीकृति दिने। 27औँ निर्णय छ पर्वतारोहण सम्बन्धी छैटौँ संशोधन नियमावली 2081 स्वीकृत गर्ने र 28मा चाहिँ निजामती सेवाका राजपत्रका विशेष श्रेणीका देहायका अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ। क्रम सङ्ख्या, नाम थर, हालको पद तथा निकाय र सुरु गरेको पद तथा निकाय। 1 श्री दिनेश भट्टराई, अहिले चाहिँ भएको सचिव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, अब सरुवा भएर जाने उपराष्ट्रपतिको कार्यालयमा। 2 श्री भरतमणि सुवेदी, सचिव सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अब सरुवा भएर जाने मन्त्रालय, सचिव निर्वाचन आयोग। श्री सुमन राज अर्याल, सचिव युवा तथा खेलकुद मन्त्रालयमा हुनुहुन्छ अहिले, अब उहाँ चाहिँ सचिव प्रधानमन्त्री मन्त्रीपरिषदको कार्यालयमा जाने। 4 डाक्टर गणेश प्रसाद पाण्डेय, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, महालेखा नियन्त्रक, महालेखा परिवार नियन्त्रक कार्यालय। डाक्टर पुष्पहरि पुष्कर, कृष्णहरि पुष्कर, सचिव प्रधानमन्त्री मन्त्रीपरिषदको कार्यालय, सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। 6 श्री रविलाल पन्थ, सचिव निर्वाचन आयोगमा हुनुहुन्छ अहिले, कार्यरत हुनुहुन्छ, अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवमा पदस्थापन गरिएको छ, त्यहाँ सरुवा भएको छ। त्यस्तै श्री मुकुन्द प्रसाद निरौला, हाल सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अब सचिव सार्वजनिक खरिद अनुगमन कार्यालय। त्यस्तै प्रकारले विनोद प्रकाश सिंह महालेखा नियन्त्रक हुनुहुन्थ्यो, महालेखा नियन्त्रक कार्यालयको अहिले सचिव तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा हुनुभएको छ। श्री लक्ष्मी कुमारी बस्नेत, सचिव उपराष्ट्रपतिको कार्यालय, सचिव श्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा सरुवा हुनुभएको छ। 10 श्री चूडामणि पौडेल, प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेश हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ चाहिँ सचिव तथा प्रधानमन्त्री, सचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा चाहिँ काठमाडौँको सिंहदरबारमा सरुवा भएको छ। त्यस्तै डाक्टर हरिप्रसाद लम्साल, प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय बागमती प्रदेशमा हुनुहुन्थ्यो, अब सचिव युवा तथा खेलकुद मन्त्रालयमा। 12औँ श्री लोकनाथ पौड्याल, प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मध्य प्रदेश, अब चाहिँ सरुवा भएर जाने ठाउँ चाहिँ र प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेश। श्री महादेव पन्त, प्रमुख सचिव अहिले मुख्यमन्त्री र मन्त्रीपरिषदको कार्यालय लुम्बिनी प्रदेश, अब प्रमुख सचिव मुख्यमन्त्री र मन्त्रीपरिषदको कार्यालय बागमती प्रदेश। 29औँ निर्णय छ मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री बाबुराम अधिकारी र मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मध्य प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री मदन भुजेललाई कायम मुकायम मुकर्रर गर्ने निर्णय भएको छ। यसरी मन्त्रीपरिषदले गरेका निर्णयमध्ये यो सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश एउटा भयो, राष्ट्रपति समक्ष सिफारिस गर्ने। अर्को आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई चाहिँ संशोधन गर्न बनेको अध्यादेश भयो। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण ऐन 2085 संशोधन गर्न बनेको अध्यादेश 4वटा र भूमि सम्बन्धमा होला सायद। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेको छ। र सम्पूर्ण पत्रकार मित्रहरू, अस्ति सम्माननीय नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट 2081 पुसमा जारी भएको अध्यादेशका मूलभूत विषयहरूमा तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11वटा चाहिँ कानुनहरू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13वटा कानुनहरू र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐनमा अध्यादेश मार्फत संशोधन गरिएका छन्। त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र निजीकरण ऐन 2050मा पनि केही समसामयिक विषय सम्बोधन गर्न र कार्यविधिगत स्पष्टता प्रदान गर्न केही प्रावधान संशोधन गरी अन्य दुई छुट्टा छुट्टै अध्यादेश जारी गरिएको छ। संशोधनका मूलभूत विषयहरू निम्नानुसार छन्। अध्यादेशको संशोधन विषयहरू: सेवा प्रवाहमा थप सहजता ल्याउन नागरिक एपलाई प्रयोगमा ल्याउने कानुनी व्यवस्था गरिएको छ। योभन्दा अगाडि नागरिक एपलाई हामीले कार्यान्वित गरेका थियौँ, त्यसको कुनै कानुन बनाएको थिएन। यसलाई ई गभर्नेन्सको कानुनी विद्युतीय सुशासन भन्छौँ हामी। ई गभर्नेन्सको कानुनी प्रबन्धको प्रारम्भ हुनेछ यसबाट। 2, नेपाल सरकारको कार्य सम्पादनमा सरलीकरण गर्दै कुनै निर्णय गर्नुपर्ने अधिकारीले कानुनमा नै मिति तोकिएको भए सोही बमोजिम र अन्य सबै अवस्थामा बढीमा 7 दिनभित्र निर्णय गर्नुपर्ने व्यवस्था गरिएको छ र सो बमोजिम नगरेमा कारवाहीको व्यवस्था गरिएको छ। यो सुशासन सम्बन्धी क्विक डेलिभरी दिने सम्बन्धी महत्त्वपूर्ण निर्णय भएन। अर्को, नेपाल सरकारले गर्ने भनेका सबै विषय मन्त्री परिषदमा लैजाने हालको व्यवस्थाको सट्टा अधिकार प्रत्यायोजन गर्ने गरी नेपाल सरकारको परिभाषामा परिवर्तन गरिएको। अहिलेसम्म के हुन्थ्यो भने सानो कुरा पनि आफ्नै मन्त्रालयले पनि गर्न सक्ने कुराहरू पनि अवगाल आउँछ के आउँछ भनेर चाहिँ तपाईँको मन्त्री परिषदमा ल्याउने जुन चाहिँ परिपाटी हो त्यसलाई अन्त्य गरेको छ। कुनै स्थानीय तहमा अध्यक्ष र उपाध्यक्ष, प्रमुख र उपप्रमुख कुनै दुवै निलम्बनमा परेमा वा कुनै कारणले दुवै पद रिक्त भएमा कार्यपालिकाका सदस्यहरूले आफूमध्येबाट छनौट गरेको सदस्यले कार्यवाहक अध्यक्ष, उपाध्यक्ष वा कार्यवाहक प्रमुख उपप्रमुखको भूमिका निर्वाह गर्ने भई काम गर्ने। त्यस्तै प्रकारले कुनै वडाको वडा अध्यक्ष निलम्बनमा परेमा वा त्यो पद रिक्त भएमा वडा समितिको सदस्यहरूले आफू मध्येबाट छनौट गरेको अध्यक्षले वडा अध्यक्षको काम चाहिँ काम गर्ने अर्को प्रबन्ध नभएसम्म भनेको कार्यवाहक अध्यक्षको काम गर्ने, वडा अध्यक्षको काम गर्ने भनेको छ। यो पनि सुशासनसँग जोडेको विषय हो, किनभने अहिले बिचमा चाहिँ हाम्रो कतिपय गाउँपालिकाहरूमा, केही नगरपालिकामा पनि अध्यक्ष उपाध्यक्ष दुवैजना निलम्बनमा पर्यो, त्यो ठाउँ खाली छ, ठप्प भयो, एक डेढ वर्षसम्म बजेटै चलाएको छैन, केही चलाएको छैन। त्यस्तो स्थिति नहोस् भनेर सुशासनको प्रत्याभूति गर्नुको लागि पनि यो व्यवस्था गरेको हो। श्रमिकहरूको पेन्सन पाउने उमेर 60 वर्ष र सेवानिवृत्त हुने उमेर 58 भएकोमा मिलान गरी श्रमिकहरूको अनिवार्य अवकाश उमेर हद 58बाट 60 वर्ष बनाइएको छ। सामाजिक सुरक्षा भत्तामा भएको करोडौँ रकमको अपचलनलाई रोक्नका लागि सामाजिक सुरक्षा भत्ताको लागि क्रमशः राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लैजाने व्यवस्था गरिएको छ। धेरै अपचलन भएको छ कि पहिले पहिले चाहिँ गाविसको सचिव हुन्थ्यो, अहिले चाहिँ वडाका सचिवहरू छन्, पालिकाको सचिवहरू छन्। उनले चाहिँ धेरै चाहिँ तपाईँको हेराफेरी गरे हुनाले त्यो अपचलन भएको हुनाले त्यसको चाहिँ यो पनि आर्थिक अनियमितता रोक्नको लागि चाहिँ गरिएको एउटा प्रबन्ध हो। त्यस्तै शिक्षकहरूलाई समेत निवृत्ति भरण कोषमा योगदान गरी निवृत्ति भरण पाउने व्यवस्था गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रथम सेवा बिन्दुको प्रयोजनको लागि प्रत्येक स्थानीय तहमा कम्तीमा एकवटा सेवा प्रदायक स्वास्थ्य संस्था रहने गरी बोर्डले सम्झौता गर्ने व्यवस्था मिलाइएको छ। अहिलेसम्म यस्तो प्रबन्ध थिएन। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति र तिनको परिवारका सदस्यलाई 10 वर्षसम्मको निःशुल्क गैर आवासीय भिसाको व्यवस्था गरिएको छ। नेपालमा आउजाउ गर्दा एक पटकमा 2 वर्षसम्मको बहुप्रवेशी निःशुल्क भिसाको प्रबन्ध गरिएको छ। कसुरजन्य सम्पत्ति र कसुरमा संलग्न साधन जफत गर्न हाल भएको झन्झट र कानुनी अडचन फुकाइएको छ। अदालतमा दोषीको रूपमा ल्याइएको सवारी साधन तुरन्त लिलाम गरी वा राजकट्टी गरिएको मूल्यमा सम्बन्धित धनीले धौरी राखी प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ।
तपाईँ कतिपय देख्नुहुन्छ नि त भन्सार सारमा सबै चाङ लाएर चाहिँ तपाईँको त्यो सबै चाहिँ त्यसो नरहोस् भनेर चाहिँ त्यो प्रबन्ध गरेको। सुरु अदालतबाट मिलापत्र हुन सक्ने सरकारवादी फौजदारी मुद्दामा फैसला कार्यान्वयनको तहमा समेत पीडितले न्याय पाउने गरी पीडित र प्रतिवादी बीचमा मिलापत्र भएमा अदालतबाट लागेको दण्ड जरिवाना माफी हुने व्यवस्था गरिएको छ। सुरु अदालतबाट अर्को लागेको बिगो तथा जरिवाना तिर्न नसक्दा थुनामा बसेर पुनरावेदन गर्नुपर्ने र पछि निर्दोष ठहर हुँदा त्यस्ता व्यक्तिलाई अन्याय हुने हालको व्यवस्थालाई अन्त्य गरिएको छ। सुरु अदालतबाट ठहर भएको बिगो जरिवानाको पुरै राख्नु नपर्ने र तर सुरु अदालतमा राखिएको धरोटीको 15% मात्र धरोटी राख्ने व्यवस्था गरिएको छ। अर्को यो चाहिँ सुशासन सम्बन्धी जुन 11वटा विधेयक चाहिँ जहाँ चाहिँ तपाईँको के अरे ऐनहरू चाहिँ एकीकृत गरेर चाहिँ अध्यादेश जारी भएको छ, त्यसले ल्याएको चाहिँ यो प्रभावकारी कदमहरू भनेको यो। पहिलो पटक कसुरदार ठहरी एक वर्ष वा एक वर्षभन्दा कम कैदको सजाय भएको कसुरदारले कैदको सट्टा त्यस्तो कैद बापत रकम तिर्न सक्ने व्यवस्था गरिएको छ। अपराध पीडितले पाउने क्षतिपूर्ति निजको मृत्यु भएमा पति पत्नी छोराछोरी वा बाबुआमाले पाउने व्यवस्था गरिएको छ। तेजाब आक्रमण जघन्य अपराध भएकोले यसलाई घरेलु हिंसा नमान्ने गरी सम्बोधन गरिएको छ। योगमाया आयुर्वेदिक विश्वविद्यालयको नाम परिवर्तन गरी विदेशी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय बनाइएको छ। यसको सञ्चालनमा रहेको कानुनी बाधाहरू हटाइएको छ। विदेशमा लगानी गर्न र विदेशी बजारसँग प्रतिस्पर्धा गर्न सक्ने गरी यो एकदम महत्त्वपूर्ण हो, हाम्रो मन्त्रालयसँग जोडिएको। नेपाली सूचना प्रविधिमा आधारित कम्पनीले विदेशमा सहायक कम्पनी, सब्सिडियरी तथा शाखा खोल्न, कारोबार गर्न, विदेशमा भएको आम्दानी नेपालमा भित्राउन पाउने व्यवस्था गरिएको छ। त्यस्तो चाहिँ व्यवस्था नहुँदाखेरि हाम्रो कम्पनीहरू नेपालमा बसेर चाहिँ विदेशको प्रतिस्पर्धामा चाहिँ भाग लिन नपाउने परिस्थिति चाहिँ अन्त्य भएको छ। गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिले नेपालमा लगानी गर्न कम्पनी खोल्न सक्ने, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन बमोजिमको विदेशी लगानी गर्दा प्रक्रियामा जानु नपर्ने गरी सरलीकृत गरिएको छ। यो लगानी मैत्रीलाई व्यवस्थित गर्नको लागि हो, लगानी मैत्री चाहिँ ऐन बनाउनलाई। प्रविधि हस्तान्तरणको परिभाषामा लेखा, मार्केटिङ तथा मार्केट रिसर्च, मानव संसाधन outsourcing, digital data processing, digital data migration, design सेवा पनि समावेश गरिएको छ। हालमा रहेको विदेशी लगानी भएको उद्योगले मात्र नभई नेपाली लगानी भएको उद्योगले समेत नेपाल राष्ट्र ब्याङ्कको स्वीकृतिमा विदेशी वित्तीय संस्थाबाट ऋण लिन सक्नेछ, अहिलेसम्म थिएन। नेपालमा गरिएको विदेशी लगानीबाट प्राप्त आर्जित रकम फिर्ता लैजाने प्रक्रिया छुट्याइएको र त्यसलाई सरलीकृत गरिएको छ। अहिलेसम्म विदेशीहरूले यहाँ नेपालमा लगानी गर्यो, यति धेरै झन्झट कि अनि तपाईँको के अरे भएको कमाएको नाफा आफ्नो देशमा चाहिँ सहिलेसँग लाउन नपाउने अनेक झन्झटको व्यवस्था थियो, त्यो सबैलाई हटाएर त्यसलाई सरलीकृत गरेर त्यसपछि विदेशी लगानी चाहिँ आकर्षित हुन सक्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। नेपालभित्र खडा गरिने विशेषीकृत लगानी कोषमा पनि विदेशी लगानी खुला गरिएको छ। साबिक व्यवस्थामा परिवर्तन गरी 3 करोड रुपियाँसम्मको राजस्व चुहावटको विवादको विषयमा राजस्व अनुसन्धान विभागले मुद्दा दायर नगरी राजस्व रकम उठाउन आन्तरिक राजस्व विभाग वा भन्सार विभागले निर्णय गर्न पत्राचार गर्न सक्ने। तल केही न केही अधिकार दियो त्यसलाई चाहिँ मात्र। राजस्व चुहावट चाहिँ मुद्दामा दिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिवाना र बिगो तिरेमा मिलापत्र गर्न सक्ने व्यवस्था मिलाइएको छ। सरकारी ठेक्कापट्टामा उत्पन्न विवाद मध्यस्थताबाट समाधान गर्दा भएको ढिलाइ अन्त्य गर्न द्रुत मध्यस्थताको व्यवस्था गरिएको छ। मध्यस्थताको कारबाहीमा थप सुधार गर्दै निर्णयलाई अन्तिममा प्रदान गर्न र निर्णय कार्यान्वयनलाई सहजीकरण गर्न अदालतले मध्यस्थताको निर्णयको कार्यान्वयनमा स्थगित गरेमा मात्र निर्णय कार्यान्वयन नहुने, मध्यस्थताको निर्णय बदलको निवेदनले मात्र नपुग्ने व्यवस्था गरिएको छ।
व्यापारिक खाती, गुडविल, नोहाउ सेयरिङको आधारमा प्राप्त हुने सेयरलाई थप व्यवस्थित गर्दै स्टार्टअप उद्यमको हकमा चुक्ता पुँजीको 40% र कम्पनीको हकमा 20% सेयर व्यक्तिलाई प्रदान गर्न सकिने व्यवस्था गरेको छ। यो हाम्रो स्टार्टअप चाहिँ हाम्रो त्यो चाहिँ धेरै जसो हाम्रै मन्त्रालयसँग जोडेको विषय पनि छ, उद्योग र मन्त्रालयसँग, त्यसलाई चाहिँ अलि सरलीकृत गरेको। प्राइभेट कम्पनीको हकमा दायित्वभन्दा सम्पत्ति बढी भएकोमा साधारण सभाबाट विशेष प्रस्ताव पारित गरी प्रिमियम मूल्यको सेयर जारी गर्दा हाल कम्पनी रजिस्ट्रार कार्यालयको थप स्वीकृति र 3 वर्षको लेखा परीक्षण आवश्यक पर्ने व्यवस्था हटाई प्रक्रियामा सरलीकृत गरिएको छ। कम्पनीका कर्मचारीले प्राप्त गरेको कर्मचारी सेयर बिक्री सम्बन्धी व्यवस्था स्पष्ट पारिएको छ। कम्पनी दर्ता सहज तरिकाले गर्न सक्ने तर बन्द गर्दा हुने झन्झटलाई अन्त्य गरेको, बन्द गर्छु भने बन्द गर्न नै नसक्ने परिस्थिति, झन्झट, त्यसले गर्दा मान्छे त्यसैमा चाहिँ उज्याउने, त्यसलाई अन्त्य गरेर विवरण नबुझाएको कारण कम्पनीलाई लाग्ने जरिवानामा 90% छुट दिइएको र कम्पनीको दर्ता खारेजलाई सहज गरिएको छ। उत्पादनमूलक उद्योगले मात्र विशेष आर्थिक क्षेत्रभित्र रहेका उद्योगलाई उत्पादन बिक्री गर्दा निर्यात गर्ने उद्योग सरह सुविधा प्राप्त गर्ने हालको व्यवस्थामा सो सुविधा सेवामूलक उद्योगलाई पनि प्रदान गरिएको छ। बाहिर उद्योग सञ्चालन गरिरहेका उद्योगले विशेष आर्थिक क्षेत्रभित्र स्थानान्तरण गरेमा त्यस्ता उद्योगलाई समेत कर छुटको व्यवस्था गरिएको छ। सरकारसँग गरिएको सम्झौता बमोजिम तोकिएको अवधि पश्चात सम्पूर्ण परियोजना सरकारलाई हस्तान्तरण हुने प्रबन्ध बमोजिम कार्यान्वयन भएको परियोजनाको हकमा हदबन्दीभन्दा बढीको जग्गा पनि सरकारमा ऋणको दायित्व नपर्ने गरी ब्याङ्क तथा वित्तीय संस्थामा धितो राख्न सकिने प्रावधान राखिएको छ। वार्षिक चाहिँ 5 करोडभन्दा बढी कारोबार गर्ने सूचना प्रविधिमा आधारित उद्योगलाई पनि सुविधा र सहुलियत प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। हाल रहेको बिना दर्ता कसैले उद्योग सञ्चालन गरेकोमा बन्द गर्ने प्रावधान हटाई जरिवाना लिई उद्योग दर्ता गर्न लगाई सञ्चालनमा ल्याउन सकिने प्रावधान राखिएको छ। सेवा उद्योगको वर्गमा कोष व्यवस्थापक, फन्ड म्यानेजमेन्ट र सम्पत्ति व्यवस्थापक एसेट म्यानेजमेन्ट पनि थप गरिएको छ। हाल विद्यमान रहेको व्यवस्थामा प्रक्रियागत सुधार गर्दै सार्वजनिक प्रतिष्ठानहरूलाई व्यवस्थापन करार र भाडा दिई निजी क्षेत्रलाई सहभागी गराउन सरलीकृत प्रक्रिया अवलम्बन गर्न सकिने प्रावधान गरिएको छ। हाल नगद जम्मा नगरी राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न नपाउने व्यवस्थामा मुद्दाको अवधिभर खाम्ने गरी ब्याङ्क जमानत पेश गरेर पनि पुनरावेदन गर्न पाउने अधिकार प्रदान गरेको छ। हालको घर जग्गा व्यवसाय गर्न हदबन्दीमा छुट दिइएको तर हदबन्दी बढीको जग्गा बिक्री गर्न रोक लगाउने कानुनमा परिवर्तन गरी घर जग्गा व्यवसायीले हदबन्दी भन्दा बढीको जग्गा स्वीकृति लिई तोकिएको अवधिभित्र विकसित गरी घरगढी बिक्री गर्न पाउने र सार्वजनिक प्रयोजनको लागि छुट्याएको जग्गालाई धितो बन्धक राख्न बिक्री गर्न नपाउने व्यवस्था गरिएको छ। सुरु नापी हुँदाका बखत गौचर, हाट घाट, बजार तथा वन क्षेत्र वा भुट्यानले ढाकिएको भनिएको तर त्यस्तो जग्गामा घर टहरा बनाई लामो समयदेखि बसोबास गरेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई निःशुल्क र अव्यवस्थित बसोबासीलाई तोकिएको दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउने व्यवस्था गरिएको छ। अब भूमि आयोग गठन हुन्छ, त्यसलाई पनि त्यो कामको लागि पनि सरलीकृत गरेको एउटा निर्देशन प्राप्त भएको छ। सङ्घीय सञ्चित कोषको सन्तुलनको लागि प्रचलित कानुन बमोजिम स्थापना भएको अन्य सरकारी कोषमा बाँकी रहेको मौद्दात रकममध्ये पुरै वा आंशिक रकम अर्थ मन्त्रालयले दायित्व सिर्जना हुँदाका बखत सम्बन्धित कोषमा निकासा गर्ने गरी सङ्घीय सञ्चित कोषमा जम्मा गर्न सक्नेछ। त्यस्तो कोषबाट प्राप्त गरेको रकमको लेखा महालेखा नियन्त्रक कार्यालयले राख्नेछ। अन्य सरकारी कोषको विवरण महालेखा नियन्त्रक कार्यालयले अद्यावधिक गर्नेछ। त्यस्तो कोष सञ्चालनमा राखिरहन आवश्यक नदेखेमा नेपाल सरकारले जुनसुकै बखत खारेज गर्न सक्नेछ। योजना आयोगले अर्थ मन्त्रालयसँगको सहकार समन्वयमा मध्यमकालीन खर्च संरचना तथा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि आगामी 3 वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्ने, स्रोत अनुगमन समितिले तयार गरेको स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण सम्बन्धी प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गर्ने, स्रोत अनुमान समितिबाट निर्धारित स्रोत तथा खर्चको सीमाको अवधिमा रही आगामी 3 वर्षको बजेट तर्जुमाको लागि बजेटको सीमा, मध्यमकालीन खर्च संरचनाको खाका, राष्ट्रिय गौरवको आयोजनाको बहुवर्षीय स्रोत सुनिश्चितता बमोजिमको आवश्यक रकम समेत उल्लेख गरी आयोजना तथा कार्यक्रम प्रस्ताव गर्ने सम्बन्धी मार्गदर्शन प्रत्येक आर्थिक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गर्ने। अर्थ मन्त्रालयले आयोगबाट प्राप्त विवरणको आधारमा बजेट सीमा र बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तयार गरी फागुन 15 गतेभित्र पठाउनु पर्ने। बजेट तर्जुमा गर्दा स्रोतको उपलब्धता, खर्चको आवश्यकता र खर्च गर्न सक्ने क्षमता समेतको आधारमा प्रस्ताव भएको बजेट रकम, कार्यक्रम वा क्रियाकलाप थपघट वा परिमार्जन गरी बजेटलाई अन्तिम रूप दिन सक्नेछ। प्रस्तावित बजेट तथा कार्यक्रममा सारभूत रूपमा थपघट वा परिमार्जन भएमा सोको जानकारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्नेछ। स्वीकृत बजेट तथा कार्यक्रम अन्तर्गत कुनै कार्यक्रम कार्यान्वयन गर्न नसकिने अवस्था भएमा वा त्यस्तो कार्यक्रममा विनियोजित रकम स्वीकृत कार्यक्रमभित्रको अन्य कुनै क्रियाकलापमा खर्च गर्नुपर्ने भएमा सम्बन्धित मन्त्रालयको सिफारिसमा कार्यक्रम संशोधन गर्न सक्नेछ। आर्थिक वर्षको बीचमा वैदेशिक अनुदान वा ऋण सम्झौता भई तत्काल सञ्चालनमा रहेको आयोजनामा थप रकम समावेश गर्नुपर्ने भएमा विनियोजन ऐनमा समावेश भएको वैदेशिक सहायतातर्फको कुल रकममा नबढ्ने गरी त्यस्तो आयोजनाको लागि रकमान्तर वा स्रोतान्तर गर्न सकिनेछ। आयोजना वर्गीकरण गर्दा आयोजनाको कुल लागत, वार्षिक विनियोजन रकमको मूल न्यूनतम सीमा र प्राविधिक पक्षलाई समेत आधारको रूपमा लिनुपर्ने। प्रत्येक आर्थिक वर्षको लागि आयोजनाको कुल लागत र विनियोजनको न्यूनतम सीमा बजेट तर्जुमा कार्यतालिका सुरु हुन अगावै निर्धारण गर्नुपर्ने। विपद व्यवस्थापनमा खर्च गर्न तत्काल स्रोत व्यवस्था गर्नुपर्ने भएमा कुल वार्षिक बजेटको सीमाभित्र रही सम्बन्धित मन्त्रालय वा केन्द्रीय निकायको स्वीकृत कार्यक्रममा थप कार्यक्रम वा क्रियाकलाप समावेश गरी रकमान्तर, स्रोतान्तर वा थप निकासा गर्न सक्ने। अहिले चाहिँ त्यो के अरे यो बजेट छैन के छैन भनेर चाहिँ त्यहीँ तपाईँको तत्काल राहत दिनुपर्ने स्थितिमा पनि हाम्रो के अरे प्रक्रियाले गर्दाखेरि समस्या ढिलो हुने वा चाहिँ प्राप्त गर्न नसकिने जुन यो समस्या थियो त्यसलाई हल गरिएको छ। अर्थ मन्त्रालयबाट सङ्घीय सञ्चित कोषबाट प्रदेश तथा स्थानीय तहलाई गरिने राजस्व बाँडफाँड र अनुदान रकमको हस्तान्तरण प्रचलित कानुन बमोजिम हुनेछ। त्यसका लागि अर्थ मन्त्रालयले अनुदान हस्तान्तरण गर्दा कर्मचारीको तलब, भत्ता लगायतका अनिवार्य दायित्वको रकम विषयगत मन्त्रालयको सिफारिसमा सम्बन्धित प्रदेश वा स्थानीय तहमा सशर्त अनुदानको रूपमा थप हस्तान्तरण गर्न सक्नेछ। सशर्त समपूरक वा विषय अनुदान बापत प्रदेश वा स्थानीय तहमा भएको वित्तीय हस्तान्तरण रकम आर्थिक वर्षभित्र खर्च नभई बाँकी भएमा सोही आर्थिक वर्षभित्र सङ्घीय संचित कोषमा दाखिला गर्नुपर्नेछ। तल तल पठाएको खर्च भन्ने माथि पठाउनु पऱ्यो नि त। अहिलेसम्म त्यस्तो थिएन। असुल गर्नुपर्ने भने औँलिएको बिरुजु रकम असुल भई प्रमाण पेश भएको, आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा पेश भएको वा पेशकी रकम फर्सोट भई प्रमाण पेश हुन आएको बिरुजु रकम सम्परीक्षणको लागि अनुरोध भई आएमा महालेखा परीक्षकको कार्यालयले सम्परीक्षण गरी लगत कट्टा गर्ने। त्यसरी लगत कट्टा भएको जानकारी 7 दिनभित्र सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्नेछ। मैले यो चाहिँ अलिकति ठोस रूपमा किन भने भनेदेखि हामीले अध्यादेश आयो अध्यादेश आयो होइन, र अब संसद चाहिँ भोलि के अरे बोलाउनु नबोलाइकन संसद छोडेर अध्यादेश ल्यायो भने अर्कोतिर चाहिँ उही चिलायो चिलायो भनेर चाहिँ खोरको चाहिँ कुखुरा तान्ने प्रवृत्ति जस्तै त्यस्तो हल्ला गरिराखेको छ। त्यस्तो हल्लामा चाहिँ जनताले, सिङ्गो राष्ट्रले चाहिँ एउटा सुरक्षित हुन पाउने चाहिँ उनीहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि हाम्रो अध्यादेश मार्फत यी चाहिँ सुधारका कामहरू, यी मूलभूत विषयहरू चाहिँ गरेर चाहिँ सुशासन कायम गर्ने कुरामा र यो पुँजीगत खर्च बढाउने कुरामा, हाम्रो चाहिँ योजनाहरूलाई व्यवस्थित गर्ने कुरामा, बजेटलाई चाहिँ अझ चुस्त दुरुस्त बनाउने कुरामा र यो जग्गा चाहिँ प्राप्तिको जे खालको झन्झट र चाहिँ समस्याहरू पैदा भएको थियो त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा र विदेशी लगानीलाई कसरी सुनिश्चित गर्न सकिन्छ, कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी आकर्षण गर्न सकिन्छ भन्ने कुरामा अहिले भएको विद्यमान ऐनहरूलाई संशोधन गरेर हामी संसदमा पेश गर्न नसकिने त होइन, सब पेश गर्न सक्थ्यौँ। तर हामीलाई थाहा छ नि त, 5 वर्ष, 6 वर्ष, 7 वर्ष अहिलेसम्म चाहिँ हाम्रो ऐनहरू चाहिँ पारित हुन नसकेका, विधेयकहरू पारित हुन नसकेको सन्दर्भ हुँदाखेरि र अहिले चाहिँ फास्ट ट्र्याकमा जाँदाखेरि पनि यही चाहिँ सदनभित्र यी सबै कुराहरू गर्न नसकिने नहुने चाहिँ के अरे परिस्थिति भएको हुनाले हामीले अहिले चाहिँ अध्यादेश मार्फत यो चाहिँ यी चाहिँ ऐनहरू पनि संशोधन गरेर हामी तत्काल चाहिँ कार्यान्वयनमा जान सक्ने परिस्थिति निर्माण गरेर, किनभने निर्माण गरेर चाहिँ यो झन्डै झन्डै कोमामा त नभनौँ होइन, कोमाबाट त हामीले आइसियुमा ल्याइसक्यौँ हाम्रो अर्थतन्त्रलाई, तर आइसियुबाट अब जेनरल बेडमा ल्याउनु पऱ्यो नि त हाम्रो आइसियु, हाम्रो चाहिँ के अरे अर्थतन्त्र। त्यसको लागि तत्काल हाम्रो चाहिँ के अरे सरकारले गर्नुपर्ने कामहरू सुशासनका माध्यमबाट सुशासन स्थापना गरेर धेरै खर्च गर्न सक्ने परिस्थिति निर्माण गर्ने, यो जमिनको चाहिँ झमेला, वनको झमेला, अरू चाहिँ तपाईँको अरू अरू मन्त्रालयको झमेलाले गर्दाखेरि हाम्रो कार्य योजनाहरू समयमै सुरु गर्न नपाइने, समयमै सुरु गर्न नसकिने, समयमै नसकिने, अर्थात् तत्त चाहिँ मन्त्रालयहरूको चाहिँ व्यवधानले गर्दा, कानुनी व्यवधानले गर्दाखेरि, प्रावधानले गर्दाखेरि व्यवधानहरू चाहिँ सिर्जना हुने गर्दाखेरि हाम्रो पुँजीगत खर्च नभएको कुरा पनि त्यो पनि हो समस्या भनेर त्यसलाई पनि समाधान गर्नको लागि हामीले यो यस्तो चाहिँ अध्यादेशहरू ल्याउनु परेको स्थिति हो। यो मुलुकको लागि, जनताको लागि, हाम्रो चाहिँ तपाईँको अर्थतन्त्रलाई अझ मजबुत बनाउनको लागि, विदेशी लगानीलाई आकर्षण गर्नको लागि र नेपाल चाहिँ एउटा लगानी के अरे योग्य चाहिँ क्षेत्र हो, ठाउँ हो, देश हो भन्ने कुरा स्थापित गर्नको लागि जे खालको कानुनी झन्झटहरू थिए, जे खालको चाहिँ अरू चाहिँ तपाईँको प्रक्रियागत झन्झटहरू थिए, त्यसलाई चाहिँ अन्त्य गर्नको लागि यी अध्यादेशहरू ल्याएको कुरा म यहाँहरू सबैलाई सबै समक्ष जानकारी गराउन चाहन्छु। र पक्कै पनि यो अध्यादेशका माध्यमबाट हामीले यो जे अहिलेसम्म यो छ महिनाभित्र पनि पुँजीगत खर्च गर्ने कुरा अझै पनि हामीले हाम्रो आवश्यकता अनुसार हामीले चाहेको अनुसार हामीले बढाउन सकेका छैन। त्यसलाई अब चाहिँ अलिकति यसले चाहिँ तपाईँको स्पिडाइट गर्नेछ, प्रभावकारी बनाउनेछ भन्ने लाग्छ मलाई। राजस्व वृद्धि हुन सकेको छैन सुशासन नभएको कारणले गर्दा त्यो पनि वृद्धि चाहिँ गर्ने चाहिँ कुरा हुनेछ। आर्थिक वृद्धिहरूको कुरा छ, यो चाहिँ तपाईँको लगानी प्रवर्धनको कुरा छ, प्रविधि चाहिँ तपाईँको आकर्षणको कुरा छ र हाम्रो चाहिँ के अरे उद्योगीहरू, व्यापारीहरू, व्यवसायीहरू जसले चाहिँ धेरैभन्दा धेरै कानुनी झन्झटहरू बिहोरिरहेका छ, समस्याहरू बिहोरिरहेको छ, त्यो सबैबाट मुक्त गराउने गर्ने चाहिँ प्रयत्न हामीले गरेका छौँ। यसले चाहिँ पक्कै पनि एउटा चाहिँ मुलुकमा आर्थिक वृद्धि हासिल गर्ने कुरामा, गरिबी निवारण गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा पक्कै पनि योगदान दिनेछ। र नयाँ प्रविधि, खास गरी सूचना प्रविधिको क्षेत्रमा जे खालको चाहिँ अहिले समस्याहरू या केही चाहिँ तपाईँको आशातीत कुराहरू विकास भइरहेछ, त्यसलाई चाहिँ हाम्रो मुलुकको चाहिँ विकासमा अधिकतम रूपमा कसरी प्रयोग गर्न सकिन्छ, हाम्रो यहाँको व्यवसायीहरू चाहिँ IT क्षेत्रसँग जोडिएका उद्यमीहरू होला, व्यवसायीहरू होला, अनुसन्धानकर्ताहरू होला, विज्ञहरू होला, वैज्ञानिकहरू होला, उनीहरूको चाहिँ भूमिकालाई चाहिँ हाम्रो अर्थतन्त्रको विकासमा कसरी चाहिँ बढीभन्दा बढी उपयोग गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ र नेपालबाटै धेरैभन्दा धेरै राजस्व वृद्धि गर्ने र यो क्षेत्रमा धेरै लगानी गरेर चाहिँ अगाडि बढ्न सक्ने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने कुरामा कतिपय विद्यमान ऐनले केही नबोलेको र कतिपय चाहिँ पर्याप्त नभएको हुनाले हामीले अध्यादेश मार्फत त्यो क्षेत्रलाई पनि व्यवस्थित गर्ने सोचेको छौँ। अरू त सामान्य कुरा छ, हाम्रो मन्त्रालयले चाहिँ नागरिक ऐपको चाहिँ के अरे प्रबन्ध गरेको छ। नागरिक ऐपबाट हुने कुरालाई पनि अहिलेसम्म कानुनी मान्यतै थिएन त, हामीले भनेको छौँ सुशासनलाई नागरिक ऐप हुन चाहियो पऱ्यो भनेर भनेको छौँ, तर त्यसले कानुनी मान्यता नपाएको हुनाले त्यो अझै पनि फुल फ्लेज रूपमा चाहिँ प्रयोग हुन नसकेको सन्दर्भमा त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि पनि हामीले अध्यादेश ल्याउनु परेको हो।
हो, भर्खर आएको त्यो भाइको
यो त संसदबाटै गर्न सकिन्थ्यो होला नि, तर संसदबाट गर्दाखेरि त 1 वर्ष, 2 वर्ष, 3 वर्ष पर्खनु पर्ने स्थिति छ।
2 रुपियाँ होला। अँ।
अहिले संसदमा 19वटा विधेयक छ, तपाईँहरूले धेरै अगाडि वर्षदेखि थुप्रिएर बसेको, त्यसलाई जसरी पास गराउनु भन्ने सरकारले अस्ति नै निर्णय गरिसकेको छ।
250 मिनिमम।
थप 11वटा यस्तै चाहिँ विधेयकहरू चाहिँ हामीले चाहिँ के अरे पेस गर्नुपर्नेछ। थुप्रै विधेयकहरू, नयाँ विधेयकहरू अहिलेको मन्त्रीपरिषदले चाहिँ के अरे सङ्घीय संसदमा पेस गर्ने भनेर चाहिँ हामीले चाहिँ प्रस्ताव पनि लगिरहेको छ।
200।
हाम्रो मन्त्रालयबाट चाहिँ अझै 3-4वटा चाहिँ विधेयकहरू चाहिँ जान सक्ने, लानुपर्ने चाहिँ के अरे परिस्थिति छ। यसो हुँदाखेरि त्यहाँ विधेयकै विधेयकको चाङ लाग्ने अनि प्रक्रिया लामो हुँदाखेरि त्यसको आफ्नो प्रक्रिया छँदैछ, प्रक्रियामा त जानु पऱ्यो होइन। र अहिलेसम्म चाहिँ तपाईँको त्यसमा समितिमा जाँदाखेरि, प्रतिनिधि सभा या राष्ट्रिय सभामा जाँदाखेरि पनि धेरै चाहिँ के अरे छलफलमा लामो समय लाग्ने, त्यो पारित हुन धेरै समय लाग्ने र हामीलाई अहिले चाहिने, त्यस कारणले चाहिँ भोक अहिले लागेको छ, अब 5 वर्ष खाउँला भनेर त भएन नि त।
ल।
अहिले भोक लाग्यो भने अहिले खानु पऱ्यो, अहिले तिर्खा लाग्यो भने अहिले खानु पऱ्यो। त्यसको लागि अध्यादेशको सहारा लिएको हामीले।